यो मुला त्यतिकै लड्दा त शरीर आएर रहेछ के
सरे फल्दैन। गाड्दै उता बाटो त्यस्तो गाडिदिनु।
अर्का घरमा गइहाल्दो।
भित्रै पछि पर्दै गरिहाल्छ। धुलो भएको नि बस्छ।
ल ल है आमा लागिसक्नु भयो आइज यति लाग्यो। म पनि अब भरे बेलुका एकछिन खन्यो भने सकिहाल्छ नि त्यो कति छ। घाममा त के हुन्थ्यो त, घाम त त्यत्तिकै त यस्तो तिखर लागेको नि बिहान घाम भयो नि। खाए खा मुलो नभए फेरि कोदालोले भेट्लास्।
को गन हेर्नु नि।
ए के को गनगन हो?
ड्रइङ छ होइन, ड्रइङ छ बहिनीको होइन।
जाने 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 नभए फेरि हेर यहाँ काकु के
हान्दिनु। छिटो नबोली खाएर क्या त।
त नबोल त मुला, तेरो बोली सुन्दिनँ बहिनीले हो कि
म त बोल्छु, मेरो मुखसम्म बोल्छु, म मेरो मुखसम्म बोल्छु। उल्लु त उल्लु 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 पागल पागल।
नगर्नु। यो मुला झन् बहिनीभन्दा सानो छ क्या त साले त,
त्यो भाइ हो नि, भाइ हो नि, आफ्नो भाइ हो, आफ्नो भाइ।
सानो हुन्छ मुला। तेरो उमेरमा मुला मैले बिहे गरिसकेको थिएँ भनेर आमाले भन्नुहुन्छ के। आज बहिनीले नि पत्याइने यार। यसको उमेरमा काकुले बिहे गरेको थियो कि थिएन बहिनी?
भन्ने उसैलाई थाहा भयो।
के
त्यही कसले उमेरमा बिहे गरिसक्यो त अहिले यस्तो भयो थाहा पाउँदैन।
कुरो बुझिस्? त्यही भएर तँलाई चाहिँ अलि छिपिएर बिहे गर्ने।
साँच्चै बिहे गर्ने बेला भर्खर भइरहेछ फेरि।
भर्खर भइरह।
अनि अलिकति ऊ पनि खाएको भइहाल्थ्यो नि मन त।
साग पनि खाने भन्दै थियो दिदीले।
मोबाइल चाहिँ कसरी उ गर्नुपर्छ,
एउटा गाजर खाएको त।
मोबाइल चाहिँ कसरी हेर्नुपर्छ। अनि फेरि भात खाने बेला चाहिँ लु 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 छिटो।
म आफै हान्छु, आधी खाइसकेपछि आउनुहुन्छ।
छिटो खान, गम कि गम खालो, ढिलो भइसक्यो।
आफै हान्छु तपाईँ।
के हो,
क्या मजाले अलि मजाले हान्नु त यहाँ भिडियोमा अलिक राम्रो आएन।
आफै हान्छु।
कसरी पड्केको यार।
कति बेर भयो भात खान थाल्यो?
भर्खर
भर्खर हुन्छ।
आज त बल्ले बल्ले मजा यहाँ खै कस्तो दाम बसेको
हेर्नु खेलाएको
गाइज,
खाइहाल्छु।
दाम बसेन रहेछ यार।
त्यो
अलिक बिस्तारै हान्नु भएछ आमाले माया गरेर।
होइन, भात दिएको अहिले हो त। दिदी गएर उहाँ साग एक प्लास्टिक टिपिसकी अनि के कसले दियो?
मम्मीले दिएको।
अचम्म,
अचम्म।
त्यही खाएको छैन।
दिदीले दिएर यत्रो साग टिपेर लिएर आइसक्नुभयो अनि मुला खाइसक्नु पर्दैन त। एक थप्पड त मैले पनि हान्नु पर्ने भन्न त। तर अब हलदार साहबले केटाकेटी पिट्न मिलेन, आमाले त मिल्छ भाइ, आमालाई त के छ,
म त यसो जगटाउनु नि मिल्छ नि। यो कपाल काट भने कति दिन भइसक्यो, विद्यार्थी केटाकेटीको कपाल यस्तो छ, बाउ पनि आँखा हेर्दैछ, हेर्छ कि चिम्लिन्छ पो नि, अचम्म लाग्छ मलाई त।
बाबालाई पनि सजिलो भइरह नि त जगल्टाउन, बहिनीलाई पनि सजिलो भएको हो कि होइन?
बाबाले कटाएर ल्याउनु पर्ने लगेर आमा बाबु उनीहरूले पनि आँखा हेर्नु पर्ने हो नि त।
आज म कटाइदिन्छु ल।
रेखदेख गरेर हुन्छ त।
हिजो काट भनेको मुला मलाई पाल्नु भने बाबाले भनेर लगाइदियो मलाई।
के काट्यो त्यसलाई जगाउँदै लगेर मुन्ट्याउँदै लगेर काट्न लाउनु काट्छ कहिले पनि काट्छ भने
आज म अब आमाले यति भनेपछि अब मैले यसरी दिएर पनि लिएर जान्छु।
भुसो कुट्नेले त गौ जुन फर्काउनु परेको छ। म स्कुले हुँ, विद्यार्थी हुँ, मैले कपाल पाल्नु हुँदैन भन्ने बुद्धि कहिले आउने होइन।
आउँछ तेरो बुद्धि?
आउँदैन मेरो।
कहाँ गएको तेरो बुद्धि?
घुम्न गए।
कहाँ गउँछ तेरो बुद्धि?
बोल्नु र ढिलो भएको छैन, म पाइन्छु भन्दा पनि दिएन।
जति बढ्दै गयो त्यति सड्दै गएको त के भयो तँलाई?
यही भएको, यही भएको, माथि चाहिँ यही भएको के, यही भएको।
सङ्गत त कहाँ छ, अनि कता गतिलो बानी त्यो अरू। सङ्गत अग्लो हुँदैन।
लु खा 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 खा, छिटो गम कि गम। साग अलिकति साग नखाएर होला यसलाई नरुचि। छिटो खा बहिनी, यसलाई जितेर देखा त तैँले। लु
दाजु 12 वर्ष भयो त त्यही हो भाइ बहिनी।
आज काकु भतिजै कपाल काट्नु, मेरो पनि लामो भयो। म त एक लामो कपाल त मनै पर्दैन भाइ, पसिना आउँछ एकैछिनमा फोहोर हुन्छ, च्याट्टसँग सब बिल्ला हान्ने। काकु भतिज एउटै स्टाइल आज।
ल बिचरा भात
ल छिटो खा बहिनी, छिटो गम कि गम गम कि गम, दादाभन्दा छिटो हुनु पर्यो नि। फेरि बहिनीको फेभरेट रहेछ यार गुन्द्रुक र माम। अनि अस्मितको त झन् फेभरेट हो यो।
के गर्छु मिलिन।
अचार त ट्याक्क गजब बनाएछ नि दिदीले, हात दोहोऱ्याउनु पनि त्यतिकै पाइयो। अब माम खानुपर्छ, हात सात धुनु पर्यो ट्याक्क लाएर। ओए छिटो खान छिटो, चलो पानी हालिदिउँ।
के स्मेल आयो रे?
के के स्मेल आयो, मासुको हो कि? हो खाँदैछ साग।
खाइदिनु बहिनीले आज।
लु छिटो खा छिटो, के जोखाना हेर हेर लु फेर
साग खाइन।
अहिले आमाले पैसा दिइहाल्छ, भात नखाए के हुन्छ, गयो खाजा खायो भन्नु।
पैसा दिने बानी गरेर बिग्रिन्छ म।
आज बहिनीलाई खाजा के ल्याउँछ आमाले त्यही ल्याउँछ, त्यही खानु।
खिच हेर
आइसक्यो। ल टडक्क लाएर फर्सीको मुन्टा, गुन्द्रुकको अचार, घिउ भएपछि त अनि
मुन्टा आफ्नो घरको बेग्लै नरम हुन्छ, किनेको मुन्टा बेग्लै डह्रो।
गुन्द्रुक त खानु पऱ्यो नि, मिठो हुन्छ। अलिकति टडक्क गुन्द्रुकको झोल भएपछि आमालाई पनि दिए हुन्थ्यो नि त, त्यसमा मुसु हुन्थ्यो। तातो होला के।
छैन है, उहिले पकाएको यता अलिअलि त छैन।
ल ट्याक्क गुन्द्रुकको झोल पनि आइसक्यो। ए काँक्रा लग्यो नि भयो नि खाजा त अहिले।
त्यस्तो खाने
गाई जब खाना खानुपर्छ ट्याक्क लाएर भात भइसक्यो। यता साग टडक्क, गुन्द्रुकको अचार, यता गुन्द्रुकको झोल, यता काँक्रा सिँगै छ।
गुन्द्रुककै झोल अचार।
ए अफिसमा मासु खाएको त दिनै पछि आइरह।
जहिले के त गुन्द्रुक र के त मुन्टा हालेर भन्दा नहाल त
भन्छ त अचम्म लाग्छ, भन्छ मानुस चाहिँ
हाला उसमा
आफ्नो
नहाल
आफ्नो बारीमा उब्जाएको सबै कहाँ हुन्छ यस्तो
खाएकै। अन्त भनाइ देखाउला एक मुठी दिएँ, अन्त भनाइ देखाउला नि एक मुठी दिएँ,
उनकै छ एक मुठी आउने त टिपेको छैन,
फलाउनु।
फलाउन राखेको भने
माथि माथि लडाएर
दही पनि मजाले जमेको छ, छाली छाली। बुइनीले खान्थ्यो होला नि त दहीसँग बरु,
होइन भरे साथी मान्छे आयो।
के गरेर रस खानु,
आमाले दिए हुन्थ्यो त।
दिएछु मलाई पनि दिएछु।
ए
रस खानु ल मामी खानु ल।
ओइ बुइनी, आज तैँले पानी लगिनस्?
हामी त त्यस्तो आइज यहाँ दैलो भात खान आइज।